अब लक्ष्मी कसको?
विष्णु परियार।
विष्णु परियार।
ले लक्ष्मीको नाममा।
जय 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 जय। म नि काम थालेँ यार।
जय जय बोले।
ल यो चाहिँ हलेसी मन्दिर जाने बाटो है त। उहाँ पर चाहिँ गेट छ।
र कविताको भिडियो किन आएन भन्नुहुन्छ होला, र कविताको भिडियो आउँछ। अब यसपछि हामी यहाँबाट के अरे लक्ष्मीको काम सकेर 2-4 दिनपछि फर्किने बित्तिकै लगत्तै कविताको घर थाल्ने हो। हामीले भिडियोमा कविताको घर थाल्ने भनिरहेको थियौँ, किन थालिएन पनि भन्दै हुनुहुन्न होला। तर हामीसँग पैसा आर्थिक पैसा अवस्था लास्टै कम पैसा भएकोले उसको 1,22,000 मात्र पैसा थियो, त्यसपछिबाट 15,000 र 10,000 थपिया छ, त्योभन्दा पैसा थपिया छैन। नथपे पनि हामी आँटेर भए पनि कविताको घर बनाउँछौँ श्रम गरेर भन्ने हामी लागि परेछौँ। यहाँबाट जाने बित्तिकै कविताको घर थाल्ने नै हो र कविताको अहिले घर थाल्ने बाचा गर्दै र उसको भिडियोलाई अहिले अलिक थाती राखेर यहाँ यतिखेर चाहिँ हामी लक्ष्मी परिवारलाई लिएर चाहिँ हामी तिनजुरे टिम हलेसी आइपुगिसकेका छौँ। अब आज शनिबार, भोलि अब हामी यहाँ आज सबै कुरा मिलाएर भोलि अध्यक्षलाई भेटेर उसको अब कतिसम्म के गरेर कुन कुन कागजपत्र मिलाएर हुन्छ लक्ष्मीको चाहिँ छोराहरूको जन्मदर्ता र उसको नागरिक।
दिदीको छोरीको बर्थडे होइन त आज? आज छोरीको बर्थडे होइन त? केक चाहिँ यहाँ केक काटिसक्यो हो? ए हामीलाई बोलाउनु भन्दा अगाडि नै।
भुजेल हुनुहुन्छ अनि यता सबै छौँ। अनि यो चाहिँ खोटाङ हलेसी हो।
Happy birthday to you Rasika.
यो चाहिँ अलिकति उत्पत्तिको विषयमा मैले जोडेँ। यो चाहिँ कस्तो भने सुरुमा चाहिँ भगवान्को पालामा अरे। अब यहाँ पनि मैले पुजारीसँग पहिला गफ गरेको सुनेको कुराहरूले गर्दा भनेको छु। पहिला चाहिँ भगवान्को पालामा, शिवजीको पालामा चाहिँ अब एकजना राक्षस चाहिँ पुरै ध्यान गरेर बसिरहनु भएको थियो अरे क्या, यसरी ध्यान गरेर। अनि शिवले के भयो भनेर सोध्नु भएछ। अब शिव त त्यहाँको लिडिङसिप गर्ने हुनुभयो नि त। अनि भएपछि अनि म जसलाई छुन्छु त्यसलाई त्यो भस्म होस्, मलाई वरदान दिनुहुन्छ भनेर सोधेछ अरे राक्षसले। सोधिसकेपछि तथास्तु गरिदिएर शिवले भन्नुभएछ अरे। भएपछि के भएछ भने राक्षसले चाहिँ उसलाई शिवलाई नै चाहिँ भस्म गर्नलाई टाउकोमा हात लाउन लगेपछि शिव भाग्नुभएछ। भाग्दै भाग्दै गएपछि यो डाँडा यो एकदम यो मासतिर यो ऊ छ के अरे यो जङ्गलै जङ्गल, यो मुनि पहाड छ, यो पहाड यो मुनिबाट चाहिँ यस्तो दुलोबाट बङ्गै छिरेर अनि भगवान् फुत्तै माथि निक्लेपछि
जङ्गल यो तल तल देखो, तल मुनि मुनि। यता माथि, यता माथि फुत्तै निस्क्यो, माथि देखो।
फुत्तै माथि निक्लेपछि अनि त्यहाँबाट चाहिँ त्यो राक्षस निक्लिन नसक्नु भएको होइन। अनि त्यसपछि यहाँ आएर गहिरोमा चाहिँ शिव बस्नुभएको, तल गहिरोमा पार्वती उहाँ राखेर भन्ने कुरा छ होइन।
तल तल गहिरोमा यता तल, ऊ तल।
गहिरोमा।
राम राम राम, कत्रो चट्याङ हो है यो, पहाडको चट्याङ।
अनि अनि फेरि अर्को कुरा रहस्य कुरा कस्तो छ भने यो कसरी भेटियो त भन्ने कुरामा क्या, एकजना नाम चाहिँ बिर्से, किराँतको चाहिँ किराँत राई के राई पो भन्नुहुन्थ्यो होइन। राई चाहिँ यहाँबाट चाहिँ होइन
शिकार खेल्दै थियो।
शिकार खेल्न आउँदाखेरि ऊ कुकुरसँग आएको रहेछ। अनि शिकार खेल्न आउँदाखेरि यहाँ मृग चाहिँ निक्ले, चरिरहेको मृग निक्लेछ होइन। अनि निक्लेपछि अब कुकुरले मृगलाई लखेटेछ। अब मृग पनि भगवान्को एक अवतार भएर शिव मृगको उसमा निक्लिनु भएको थियो होला होइन। अनि मृगलाई उसले कुकुरले लखेट्दै गएपछि यो यहाँबाट छिरेर तल गइसकेपछि कुकुर निक्लेन के।
ए
कुकुर ननिक्लेपछि आफ्नो कुकुरको माया लागेपछि खोज्दै खोज्दै
यो माथि पहाड जङ्गल, यहाँ माथि देखाऊ, यहाँ माथि यो
यो यहाँबाट कुकुर छिरिसकेपछि
यहाँ तल तल तल, यता तल छिर्यो मुनि, मुनि छिर्यो।
हजुर यो मुनि छिरो।
अनि
अनि कुकुर छिरिसकेपछि अब सिकारीले खोज्दै खोज्दै कुकुरको माया लाएर आउँदाखेरि त्यो कुकुर जिन्दगीमा निक्लेन। ननिक्ले यो त मालिङ्गो घारी के घारी थियो। अनि यो गुफा निक्लेपछि यहाँ चाहिँ अब देउताको अवतार रहेछ, देउताको पूजा गर्नुपर्दो रहेछ भनेर
भनेर त्यो किराँती राईले थाहा पाएको।
यो उत्पत्ति यो थाहा भयो।
किराँती राईले चाहिँ पहिलोचोटि थाहा भयो कुकुर ननिस्किएपछि।
भयो। अनि त्यतिखेर तपाईँको बाटो उयो यो बाटोबाट हिँडिन्थ्यो होइन, यो बाटो त्यहाँबाट झुन्डिँदै लहरामा झुन्डिँदै झर्ने हो, अप्ठ्यारो।
बाटो चाहिँ उयो थियो त। ल यो बाटो हो पहिलाको। कति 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 अप्ठ्यारो ठाउँ रहेछ।
अनि त्यो पार्वती थानमा पनि त्यसरी चढ्न सकिँदैन थियो। अनि यसरी झर्दै झर्दै गएपछि
यता चाहिँ फेरि सिँढी छ त, यता ढुङ्गै ढुङ्गाको।
यो सिँढी पछि बनाएको हो, यसरी झरिन्थ्यो कि।
पछि
अनि त्यसपछिबाट यहाँ वीरेन्द्र राजा खोइ कति सालमा आउनुभयो, आइसकेपछि वीरेन्द्र राजा आइसकेपछि चाहिँ उहाँले दर्शन गरेर यो गुफा देखिसकेपछि यो प्रत्येक यो अहिले नेचुरल यो नै छ। यो पछिबाट यो सिँढीहरू चाहिँ पछि वीरेन्द्र राजा आएपछि चाहिँ बनेको हो।
पछि बनाएको हो। मान्छे धेरै आएपछि मान्छे लडिन्छ कि मरिन्छ कि भनेर चाहिँ उहाँले वीरेन्द्र
हजुर हो, उहाँले जुन वीरेन्द्र राजाले दर्शन गर्नुभयो तल झरेर त्यो अप्ठ्यारो पछि, त्यसपछिबाट चाहिँ उहाँले यो सिँढी खोइ कति सालमा दिनुभएको। अहिले चाहिँ मजाले व्रतालुहरू चाहिँ तपाईँको एकैचोटि चाहिँ 30 जनासम्म पनि गएर जान सक्नुहुन्छ। नभए पहिला चाहिँ बुढाबुढीहरू भयो, त्यो झर्न नसक्ने क्या, त्यहाँबाट तन्देरीहरू पनि अलिक गाह्रै पर्थ्यो।
उ यहाँ कि झुन्डिँदै झर्नु पऱ्यो।
झुरिँदै डोरी डोरी झुन्डिँदै झर्नुपर्ने।
ऊ यहाँ पर न पारिपट्टि ऊ यो पिपलको छ, त्यो उदेखि तल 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 झुन्डेर ऊ तल झर्नु पऱ्यो।
र त्यस्तो छ होइन। हलेसीको यो अत्यन्तै ठुलो गुफा, यो पिल्लर नै बिनाको गुफा हेर्नु त हामीले घर बनाउँदा त एउटा पिल्लर हाल्नुपर्छ, यहाँ हजारौँ मान्छेभित्रै सिप हुन्छ।
यहाँ पिलर छैन हेर्नु त।
अब यो सोमबार आउँदैछ, पर्सि हो क्या सोमबार होइन, 30,000 मान्छेले चाहिँ यहाँ दर्शन गर्नुहुन्छ भन्नुहुन्छ होइन।
30,000 आउँछ, 30,000। लक्ष्मी कसको?
विष्णु परियार।
विष्णु परिवार होइन।
ले लक्ष्मीको नाममा
ल जय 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 जय। मैले काम थालेँ यार।
जय जय बोले।
कहाँ पछाडि यता क्यामेरा अगाडि छ।
हुन्छ, उतापट्टि पनि छ नि त,
ए हो।
राम राम कसको नदी होला एउटा हाम्रो।
एउटा यहाँ राखौँ ल।
ए कता छ त्यता?
ल
राम राम राम, त्यता पो रहेछ। थाहै छैन यार, तपाईँलाई थाहा रहेछ त।
रवि किरण सरलाई थाहा रहेछ नि त फुत।